एउटा देश तर राजधानी चाहिँ एकभन्दा बढी। अचम्म लाग्यो? आउनुहोस् यसको बारेमा कुरा गरौँ।
हो, सुन्दा अनौठो लाग्न सक्छ, तर केही देशका एकभन्दा बढी राजधानी छन्। अनि एउटा देश त यस्तो पनि छ जसको पुरै तीनवटा राजधानी छ।
हो, त्यो देश हो दक्षिण अफ्रिका। यस्तो व्यवस्था भएको संसारकै एकमात्र देश।
यहाँ हरेक राजधानीको आआफ्नै एकदमै महत्त्वपूर्ण काम तोकिएको छ।
यो व्यवस्था किन त? ताकि देशको शक्ति कुनै एउटै ठाउँमा मात्र नथुप्रियोस्।
मलेसियाको पनि उस्तै उस्तै कथा छ। क्वालालम्पुर र पुत्रजयाले काम बाँडेका छन्।
नेदरल्यान्ड्सको त झन् गजबको कुरा छ। एम्स्टर्ड्याम राजधानी भए पनि सरकार चाहिँ हेगबाट चल्छ।
अब केही देशले त झन् पुरै नयाँ सहर नै बनाए राजधानीको लागि।
जस्तै ब्राजिलले रियोलाई छाडेर ब्राजिलिया बनायो, विकास सबैतिर पुगोस् भनेर।
अस्ट्रेलियामा सिडनी र मेलबर्नको झगडा मिलाउन बीचमा क्यानबेरालाई राजधानी बनाइयो।
त्यस्तै क्यानाडाले ओन्टारियो र क्युबेकलाई जोड्न ओटावालाई राजधानी छान्यो।
अनि एउटा देश यस्तो पनि छ जसको आधिकारिक रूपमा कुनै राजधानी नै छैन। यस्तो सहरलाई सङ्घीय सहर भनिन्छ। मतलब सरकार त्यही हुन्छ, तर त्यसलाई राजधानी भनिँदैन।
कुन देश होला? हो, स्विजरल्यान्ड। उसको आधिकारिक राजधानी नै तोकिएको छैन।
तर सबै सरकारी काम चाहिँ बर्न सहरबाट हुन्छ। त्यसैले व्यवहारमा त्यसैलाई राजधानी मानिन्छ।
ल, यति धेरै कुरा भयो, आखिर एउटै राजधानी भए भइहाल्थ्यो नि, हैन र?
किनभने राजधानी भनेको खालि एउटा सहर मात्र होइन, यो त देशको अनुहार हो।
यसले देशको इतिहास, भूगोल अनि राजनीतिक सन्तुलनको कथा भन्छ।
एकछिन सोचौँ त, कुनै देशको राजधानीले त्यो देशको बारेमा वास्तवमा के बताउँछ होला?